थाहा टेलिभिजनको 10 हट न्युजमा दिपेश नेउपानेको नमस्कार। अबको पालो 10 हट न्युजको। भारतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, सीमाबाट आफ्नो सेनालाई फिर्ता लैजाऊ, कूटनीतिक तवरबाट सीमा विवाद मिलाउने प्रधानमन्त्रीको भनाई। सरकारले अनुमति दिए कालापानी संरक्षणमा खटिन तयार रहेको सशस्त्र प्रहरीको भनाई, तर जनशक्ति स्रोत र साधन आवश्यक पर्ने उल्लेख। धामी झाँक्री काम गर्दै आएका भारतका 40 वर्षीय राजकुमार यादवलाई घाँटी रेटेर हत्या, हत्या गर्ने 5 जना प्रहरीको नियन्त्रणमा, पक्राउ परेका 5 जनालाई कर्तव्य ज्यान मुद्दा थप गरी अनुसन्धान जारी। मेडिकल सिटीको रूपमा विकास भएको चितवनमा रगतको अभाव, ठुला अस्पतालमा रगतको खपत बढेपछि रगत अभाव भएको जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको निवास अगाडि मृगौला पीडितको प्रदर्शन, मृगौला प्रत्यारोपण निशुल्क हुनुका साथै जीवनयापनको लागि 5,000को माग। 500 कैदीको भिडमा नक्खु कारागारमा दिन काट्दै आलम, आफूलाई पक्राउ गर्ने प्रहरीलाई नै हत्कडी लगाउने धम्की। घोराईबाट प्युठान जाँदै गरेको बसले घोराई उपमहानगरपालिका एकमा एक महिलालाई किट्दा महिला गम्भीर घाइते। जुलुस बाइपासबाट माछापोखरी जाँदै गर्दा प्रहरीले पक्राउ गरेको ग्रामीण आदर्श बहुमुखी क्याम्पसका नेवी सङ्घका नेता प्रदीप जङद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा माथिल्लो त्रिशुली 3A उद्घाटन, मुआब्जालाई विवादमा नल्याउन आग्रह। नेपाल क्रिकेटमा बङ्गलादेशसँग 8 विकेटले पराजित। थाहा टेलिभिजनको 10 हट न्युज सकियो। अन्य न्युजको लागि हामीसँगै रहनुहोला। नमस्कार।